लगभग 15 वर्षको आफ्नो अनुभवमा चाहिँ संरक्षण भन्ने चिज चाहिँ प्रकृतिको मात्रै होइन, संरक्षणको शब्द जोड्दाखेरि मैले अब देशको सम्पदाहरू पुरानो राणाकालीन दरबारहरूमा चाहिँ मेरो इन्ट्रेस्ट कसरी भयो भने चाहिँ अब वातावरण संरक्षणपछि अहिले म रिटायर्ड अवस्थामा छु। वातावरण क्षेत्रमा पनि के के त गरिरहेको छु, तर मैले चाहिँ एउटा अब रिटायर्ड आफ्नो समयलाई चाहिँ एउटा जिजुबुवाको, मेरो जिजुबुवा त चिफ इन्जिनियर कर्नेल दिल्लीजङ थापा हो। उहाँले चाहिँ नेपालको विकासको ढोका खोलेको। उहाँ चाहिँ खालि एउटा भवनहरू बनाउने इन्जिनियर मात्रै होइन, उहाँले चाहिँ अर्बन प्लानर भनिन्छ, नेपालको फर्स्ट अर्बन प्लानर, जसले चाहिँ न्यू क्लासिक दरबार 90 सालको भैँचालोपछि र भैँचालो अगाडि पनि बनाउनु भएको र त्यसपछि सडकहरूमा भीमफेदी सडकदेखि सूर्य काठमाडौँलाई तराई जोड्नेमा पनि उहाँको ठुलो योगदान छ, जुन चाहिँ चुरिया सुरुङ मार्ग उहाँले बनाइबक्सेको। त्यो चाहिँ अहिलेसम्म पनि त्यसले दुईवटा भैँचालो, 90 सालको भैँचालोमा पनि त्यो सुरुङ मार्ग नभत्केको र अहिलेकोमा पनि यथास्थितिमा छ। र चन्द्रनहर, राजविराजको फर्स्ट टाउन प्लान सिटी, चारखाल अड्डा, फर्स्ट रोपवे, यसरी चाहिँ उहाँको उदाहरणीय उहाँको चाहिँ योगदान छ देशको विकासको लागि। त्यो चाहिँ अलिकति ओझेलमा परेको मैले भेट्टाएको हुनाले मेरो खाली समयमा चाहिँ म जिजुबुवाको किताब लेख्छु भन्ने सन्दर्भमा मैले जिजुबुवाको मात्रै, उहाँले मात्रै बनाएको भवनहरू होइन कि मलाई चाहिँ अब हाम्रो चाहिँ सुरुदेखि नै जङ्गबहादुरको पालोदेखि नै मेरो पुर्खाहरू चाहिँ सैनिकमा भएको र देशको योगदानमा सैनिकको तर्फबाट पनि धेरै त्यति बेला वैदेशिक उसमा जस्तै हेमदल सिंह थापा, गजराज सिंह थापा, सबै उहाँहरूको योगदान छ। त्यसो भएको हुनाले सबैलाई सङ्कलन गर्ने सन्दर्भमा देशको लागि चाहिँ अरू पनि बनेको, अरूको मेरो पुर्खाको मात्रै मैले यसलाई बढी प्राथमिकता नदिकन अब त्यति बेला विकट अवस्थामा बनेका मल्लकालीन दरबारहरू, लिच्छविकाल त अब संरक्षण गर्नेमा सबैको ध्यान छ, तर राणा भवनहरू, जुन राणा भवनहरू बनेको छ त्यसलाई चाहिँ कुनै कुनै धेरै जस्तो समाजमा कुनै कुनै व्यक्तिहरूको चाहिँ यो राणा पिरियडलाई चाहिँ इतिहासलाई हेर्दाखेरि चाहिँ अलिकति कसैले कालो इतिहास पनि भने। हुन त अहिले पृथ्वीनारायण शाहको जब हाम्रो राष्ट्र निर्माताकै शालिग पनि ढलाउन सक्ने मनस्थिति भएको बेलामा राणाको दरबार, राणाको शालिग भत्कायो भनेर म त्यतापट्टि बढी चिन्ता लिनु त पर्दैन। तर यो चाहिँ हामीले चाहिँ एउटा कुनै इतिहास कालखण्डलाई नहेरिकन यो चाहिँ हाम्रो देशको सम्पदा हो। यसले हाम्रो इतिहास, कला, संस्कृतिको पहिचान र चिनारी गराउँछ र त्यस बेला विकट अवस्थामा पनि युरोपियन शैलीमा बनेका युरोपको जस्तो दरबारहरू चाहिँ विकट समयमा यहाँ बनेको छ। त्यसले के देखाउँछ भने हाम्रो इन्जिनियरिङको दक्षता, जुन चाहिँ दरबारहरू मैले अहिले गरेको अध्ययन अनुसार चाहिँ 90 सालमा पनि नभत्केको छ। त्यो चाहिँ सीता भवन छ। सीता भवनले चाहिँ हाल बाल मन्दिर भएको 90 सालको भैँचालो ठ्याक्क अगाडि 1987, 88, 89 को 3 वर्षको पिरियडमा भीम शमशेर महाराजले सीता बडा महारानीलाई बनाएको दरबार छ। त्यो 3 वर्षमा कम्प्लिट भएको र 90 सालको भैँचालोमा पनि यो क्षति नपुगेको र अहिलेको भैँचालोमा पनि मैले सबै दरबारहरू निरीक्षण गरिरहेको छु। आफ्नो म त इन्जिनियर दक्षता नभए पनि अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ कुन कुन चाहिँ रेट्रोफिटिङबाट बनाउन सक्ने भन्ने जस्तो अलिअलि अनुभव मलाई भइसकेको छ। र मैले दरबारहरूको भ्रमण गर्दाखेरि कुन इन्जिनियरले बनाएको, जस्तै दिल्लीजङ थापाले बनाएको कुन, कुमार किशोर नरसिंहजीले बनाएको कुन भन्ने पनि मैले अहिले छुट्याउन सक्ने मेरो क्षमता पनि अलिकति यसमा अध्ययन गर्दा गर्दा आइसकेको छ। र मैले के जरुरत देखेँ भने यही सन्दर्भमा अब राणाकालीन दरबारहरू त भत्केर बेहाल, हिजो पनि अस्ति कान्तिपुरमा आएछ राणाकालीन दरबारको बेहाल स्थिति भनेर। अब हेर्दा हेर्दै लक्ष्मी निवास, भूकम्प आउने बित्तिकै भूकम्पको 5औँ दिनमा म लक्ष्मी निवास, सीता भवन र ललिता निवास हेर्न गएँ। हेर्न जाँदाखेरि सबभन्दा बढी क्षति लक्ष्मी निवासको भएको थियो। चन्द्र सूर्य बैठकमा चाहिँ प्यारासुटहरू राखेको हुनाले पुरा बाङ्गेर ढलेको थियो। तर त्यसलाई अध्ययन गरेर पुरा दरबार मर्मत गर्न नसक्यो भने त्यसको कुनै भाग चाहिँ एउटा चिनारीको बेलामा, चिनारीको रूपमा त्यति बेलाको इन्जिनियरिङ कस्तो थियो भनेर एउटा भागलाई चाहिँ संरक्षण गरेर अरू भत्काएको भए हुन्थ्यो। तर त्यो चाहिँ एकदम सबभन्दा पहिला लक्ष्मी निवास भत्किहाल्यो। त्यसपछि मेरो चिन्ता लाग्यो सीता भवनमा। सीता भवनमा पनि म भैँचालो गएको 5औँ दिनमा गएको थिएँ। रेड स्टिकर थियो, मैले रागिनीज्यूलाई सोधेर हेर्न गएँ। स्थलगत हेर्दाखेरि त्यो चाहिँ डिप क्र्याक बाहेक केही पनि भएको थिएन। त्यसलाई चाहिँ सजिलैसँग पुनर्निर्माण हुन सक्ने भए हुनाले मैले अनुरोध गरेँ रागिनीजीलाई पनि यसलाई बचाउनुपर्छ, तर छतमा चाहिँ ड्यामेज भएको छ, छत चाहिँ छोपिहाल्नुपर्छ, मनसुनको पानीले बिगार्छ भन्दा आजसम्म म अहिले 1 महिना भयो पानी परेदेखि म हरेक प्रत्येक दिन सीता भवन गएर छोपु छोपु भनिरहेको छु। रागिनीजीको पनि पहल त छ, तर किन नछोपेको हो?
र त्यो भैँचालो आएपछि म 10 चोटि गइसकेँ होला भिडियो लिन। भूकम्प पछिको भन्दा 50% बढी कुनै कुनै भाग ऊहरू चाहिँ भत्केर खत्तम भएको छ। र तपाईँलाई एउटा दुःखको कुरा म सुनाउँछु, जबकि अब यो सहरी विकास मन्त्रालयले चाहिँ एउटा पुरानो दरबार संरक्षण विभाग भनेरै राखेको छ। त्यसले अध्ययन गरेर कुन चाहिँ दरबार भत्काउने कुन चाहिँ राख्ने भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 35वटा पुराना राणाकालीन दरबार भत्काउने निर्णय गरेको थियो, जसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ उहाँको चाहिँ प्रशंसा गर्नैपर्छ। डाक्टर गोविन्द पोखरेल उहाँले चाहिँ के अरे रेट्रोफिटिङ गरेर बचाउनु पर्छ भन्ने जोरदार आवाज पुनर्निर्माण प्राधिकरणको अध्यक्ष डाक्टर गोविन्दले चाहिँ रोक्नु भएको छ। एउटा उदाहरण ग्यालरी बैठकमा छ, ग्यालरी बैठक भत्किने अवस्थामा गइसकेको थियो। त्यो भत्किने गइसकेको अवस्थालाई चाहिँ पुनर्निर्माण प्राधिकरणले रोक्यो, किनभने हेर्नुहोस् भत्किँदाखेरि ड्यामेज लेभल हेर्नुपर्छ। ड्यामेज लेभललाई 1 देखि 5 सम्म हुन्छ, 5मा कोल्याप्स हुन्छ, 4मा धेरै खर्च अनुसार रेट्रोफिटिङ गरिन सकिन्छ, 3 देखि 1 सम्मको त मधेससँग पुनर्निर्माण हुनसक्छ। ग्यालरी बैठकलाई चाहिँ भत्काउने पक्षले चाहिँ यसलाई चाहिँ लेभल 4 को ड्यामेज देखाएर रहेछ। पछि पुनर्निर्माणले फेरि इन्जिनियरहरू गएर हेर्दा लेभल 3मा भएको हुनाले उहाँले रोकेर पुनर्निर्माण गर्नुपर्छ भनेर भएकोलाई रोकियो। यस्तै सीता भवनमा पनि मैले यसमा आफ्नै तर्फबाट दौडधुप गरिरहेको छु र हेर्दा हेर्दै मनसुनको पानीले गर्दाखेरि 2-3वटा कोठाहरू त हल्लिने अवस्थामा आइसक्यो। एउटा प्लास्टिक किनेर सुद्धा छोप्न सकेको छैन। यो साह्रै दुःखको कुरा हो। र अस्ति म जाँदाखेरि त्यहाँ त पुरा चलचित्रको छायाङ्कन भइरहेको रहेछ। मलाई दुःख लाग्यो किनभने केशवजी, अहिले पुराना राणाहरू भएकोमा भैँचालो भूकम्प पछाडि पनि मैले सबै राणाकालीन दरबार अध्ययन हेर्न गएको थिएँ। त्यसमध्येमा सीता भवनको दरबारको रातो रङको स्यान्डलियर्स, रातो रङको कटवर्कको ऐनाहरू, पर्सियन कार्पेट, फर्निचर जस्ताको तस्तै छ, जबकि अरू दरबारहरूमा त्यो सबै चिज कुनै पनि थिएन। सजावटको मालहरू, जुन सजावटको मालहरू युरोपबाट ल्याइएको हो। यसरी सीता भवन संरक्षित हुनुको कारण चाहिँ मैले यसमा चाहिँ बाल मन्दिर भएर हो कि श्री पाँचहरूको चाहिँ संरक्षक थियो, त्यसैले चोरी हुन नपाएर बचेको जे होस् खैर यति पनि बचेको छ, यसलाई बचाउनु पर्छ भन्नेमा म लाग्दा लाग्दै यो एक महिनामा म प्रत्येक दिन बाल मन्दिर जाँदाखेरि त्यहाँ चलचित्रको छायाङ्कन गर्न पर्मिसन दिएको पाएँ मैले। मलाई अचम्म लाग्यो। म हेर्न जाँदाखेरि एउटा यस्तो दुःखको कुरा देखेँ मैले, त्यो रातो रङको स्यान्डलियर्स छ जो चाहिँ अहिले प्राइसलेस छ। त्यसमा चलचित्र छायाङ्कन गर्दाखेरिको म तपाईँलाई चित्र पनि देखाउन सक्छु। ठुल्ठुलो लाइटहरू चाहिँ त्यो स्यान्डलियर्सको डोरी छ, त्यसमा चारवटामा फिट गरेको थियो, जबकि त्यसको वेट अब भैँचालो अलिकति भए पनि रुफहरूलाई ड्यामेज त गरेकै हुन्छ। त्यसमाथि त्यो रहिरहेको झुम्रा, एक त हामीले के मान्नुपर्छ भने त्यो त्यहाँ भएको ऐनादेखि झुम्रासम्म नखर्चेको हिसाबले पनि त्यति बेलाको इन्जिनियरिङ, यसलाई युरोपियन शैली नियो क्लासिकबाट ल्यायो, तर हाम्रो इन्जिनियरहरूले त्यहाँको बेसबाट बनाएको होइन, हाम्रो आफ्नै छ। वज्र, सुर्की, चाकु, मास, पिठो हालेर बनाएको दरबार चाहिँ यति बलियो रहेछ कि त्यो झुम्राहरू पनि खसेको छैन। तर यति इरिस्पोन्सिबल गैर जिम्मेवारीदेखि यो कसको हो मैले बुझ्दाखेरि चाहिँ यो बाल मन्दिरले पर्मिसन दिया भने बुझेँ मैले। अब यस पत्ता लगाउनु बाँकी छ। मैले निवेदनहरू पनि पुरातत्व पुनर्निर्माणमा लेखिसकेँ फोटोसहितको। त्यो छायाङ्कन गर्न त्यस्तो झुम्रामाथि स्यान्डलियर्समाथि चाहिँ हेभी हेभी क्यामेरा र त्यो लाइट राखेर गरिरहेको रहेछ। मैले रोकेँ उहाँहरूलाई र मैले ललित कलामा गएर यसको कम्प्लेन पनि गरेँ र अहिले मैले चिठी लेखेर सबैलाई बाँड्दै पनि छु। भनेपछि एउटा देशको सम्पदा हो यो, उहाँहरूले लिजमा लिए पनि उहाँहरूको सम्पत्ति पनि होइन, कसको पनि होइन, यो देशको सम्पदा। त्यो एउटा चिज चाहिँ हामीले उदाहरणीय एउटा दरबार मात्रै जोगाउन सक्यो भने पनि राणा पिरियडको दरबार चाहिँ यसरी 2.5 वर्षमा बनेको थियो। युरोपबाट त्यति बेला हेर्नुहोस्, त्यति बेला ल्याएको iron beam Dorman and Long company Middlesbrough London छ, जुन 1875मा बनेको, अहिले पनि एक्जिस्ट छ। मैले चिठी पत्र गरिसकेँ। सिडनी हार्बर ब्रिजदेखि लिएर पावर स्टेसन, त्यस्तो यस्तो अहिले चेल्सी स्टेडियम सबै त्यही कम्पनीले बनाएको। त्यहाँको बिम ल्याएर म लक्ष्मी निवासमा हेर्न जाँदाखेरि 15वटा सिपाहीले त्यो बिम बोक्न सकेका थिएन भने लक्ष्मी निवासको चन्द्रसूर्य बैठकमा त्यो बिम चाहिँ मोर देन 60-70वटा प्रयोग भएको थियो। त्यो कसरी बन्यो होला त्यस्तो विकट समयमा, जबकि अहिले हामीले हाम्रा नेताहरूले अथवा हामीले भनौँ 2.5 वर्ष भइसक्यो भैँचालो आएको, एउटा छाप्रो दिन सकेका छैन जनतालाई भने त्यति बेला त्यस्तो विकट समयमा केही प्राविधिक सजिलो केही नभएको बेलामा चाहिँ 2.5 वर्षमा यत्रो यत्रो दरबारहरू कसरी बन्यो होला? यो पनि एउटा कुनै कालखण्ड राणा पिरियडको दरबार हो, भत्काउँछु भनेर त्यसलाई नहेरेर यसलाई चाहिँ उदाहरणको रूपमा एउटा सीता भवन जसको इन्टेरियर इन्ट्याक्ट छ, यसलाई मात्रै भए पनि जोगाएर राख्नुपर्छ कि भन्ने पहलमा म हिँडेको बेलामा सिनेमा चलचित्र छायाङ्कन अहिले त जब कि प्राधिकरणले यसलाई बनाउने भनेको बेलामा त्यहाँ मानव चहल पहल हुनै हुँदैन, हुन नहुने अवस्थामा चाहिँ त्यसरी छायाङ्कन गर्नु पैसाको लोभले दिएर त्यसलाई चाहिँ अब त्यो त्यहाँ फेरि कुनै मोनिटर गर्न आएको पनि देखिनँ। त्यो झुम्रा एउटा हराएको भए पनि को जिम्मेवार हुन्थ्यो? पर्सियन कार्पेट छ, कार्पेट जस्ताको तस्तै छ होइन। अब त्यो झुम्रा त्यो वेटले खस्न सक्थ्यो, मैले रोकेर निकाल्न लाएँ त्यो। त्यस्तै अर्को अडिटोरियम रुम छ माथि, त्यो अडिटोरियम रुममा पनि एउटा छायाङ्कन भएको रहेछ फिल्मको, सबै कालो टाटा टाइगर प्रिन्ट पेन्ट गरेर फिल्मको सुटिङ गरेर छोडेर गएको रहेछ। भनेपछि यो हाम्रो सम्पदा चाहिँ हामी सबैको यो कुनै कालखण्डको होइन, यसलाई चाहिँ हामी सबैले नै जोगाउने चाहिँ हाम्रो दायित्व हो। यसमै म लागिरहेको छु अहिले। अनि रेट्रोफिटिङबाट धेरै दरबारहरू बन्न सक्छ, 35वटा दरबार कुनै हातमा भत्काउनु पर्दैन।